विघ्नहर्ता गणपति भगवानको दुर्वाङ्कुरार्पणस्यापि श्रोतुमिच्छामि कारणं किमर्थं गणनाथस्य प्रिया दुर्वाङ्कुरावदः।
जय हो।
हे भगवान, भगवान गणपतिलाई दुबो प्रिय हुने कारण के हो? दुबो चढाउने कारण के हो? किन भगवानले दुबो रुचाउनु भयो? दुबो भगवानलाई चढाउँदा कस्तो फल प्राप्त हुन्छ? भगवान गणेशको पूजा गर्दा दुबो छुटाउनै हुँदैन भनियो। भगवानलाई दुबो प्यारो लाग्नुको कारण के हो? यो कुरा जान्न चाहन्छौँ प्रभु। हामीलाई पनि छ नि त्यो इच्छा, होइन? दुबो भगवानलाई चढाइन्छ, भगवान गणेशको प्रिय वस्तु भनिन्छ, तर किन प्रिय भएको रहेछ त दुबो? त्यो जान्ने इच्छा छ नि त। यहाँ ब्रह्माजीले भन्नुहुन्छ, ध्यान दिएर सुन, भगवानलाई दुबो किन प्रिय हुन्छ भन्ने कुरामा म तिमीलाई बताउँछु। भगवानले दुबो किन रुचाउनु भयो भन्ने कुरामा म तिमीलाई एउटा कथा सुनाउँछु भन्नुभयो। र जाम्ब नाम गरेका नगरीमा एकजना जाम्बेती नगरी ख्याता देशे दक्षिणतो भवत क्षत्रिय सुलभोस्यान्तो गुणी दानी धनी बले। एउटा दक्षिणको जाम्ब नाम गरेका नगरमा सुलभ नाम गरेका एकजना क्षत्रिय थिए। कस्ता थिए त ती भन्दा अत्यन्तै दानशील, धेरै दान गर्ने भएका, क्षत्रिय गुणले सम्पन्न भएका, अत्यन्तै बलवान, अत्यन्तै धैर्यवान ती ब्राह्मण थिए। र तिनकी पत्नी थिइन् अत्यन्त सुन्दरी साध्वी स्वरूपा द्विकृताप्सरा देव विप्रातिथि परा पत्नी चित्तानुवर्तिनी, साक्षात देवाङ्गना नै हुन् कि जस्ती, साक्षात अप्सरा नै हुन् कि जस्ती ती क्षत्रियकी पत्नी थिएन र पतिव्रता पनि थिएन। अत्यन्तै सुखका साथमा तिनीहरूका दिनचर्या बितिरहेका थिए, धन सम्पन्न थिए, अनेक प्रकारका यज्ञ यज्ञादि दान कर्महरू पनि गर्दै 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 समय व्यतीत गरिरहेका थिए। कुनै दिनको कुरा हो, तिनका घरमा एकजना कुनै गरिब ब्राह्मण भिक्षा माग्दै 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 आए। ती गरिब ब्राह्मण तपस्याले जिउ सुकेका र धनको अभावमा भिक्षा माग्दै हिँडेका, भिक्षाले जीविकोपार्जन गर्ने भएका ती गरिब ब्राह्मणलाई देखिसकेपछि आज ती धनाढ्य भएका ती क्षत्रिय धन उन्मत्त भएकाले ती गरिब ब्राह्मणलाई देखेर हाँसे। तिनको शरीर देख्दा, तिनका कपडा देख्दा, तिनको हिँडाइ देख्दा तिनलाई देखेर हाँसेका थिए। हाँसिसकेपछि ती ब्राह्मण बडो चिन्तित भए। गरिब ब्राह्मण मलाई देखेर यिनीहरू हाँसे, मलाई खिसी गरेर हाँसे भनेर ती ब्राह्मणले श्राप दिनुभयो। कस्तो श्राप दिनुभयो त भन्दा, आज क्रोध संरक्त नयन स्त्रैलोक्यं प्रदहन्निवः हलकर्षणको नित्यं नित्यं दुःख समन्वितः। हेर, तिमीले आफूलाई बलको घमण्डले, रूपको घमण्डले, धनको घमण्डले आज तिमीले मलाई कुरूप देख्दा, तिमीले मलाई गरिब देख्दा, तिमीले मलाई दुखी देख्दा तिमीले खिसी गरेर हाँस्यौ। त्यसकारण तिमीले बलको घमण्ड गरेका हुनाले तिमी बलियो गोरु बनेर जोत्नु परोस्, जोत्ने काम गर्नु परोस् भनेर यस्ता प्रकारले गोरु हुने श्राप दिनुभयो। त्यो गोरु भएस् भन्ने श्राप दिइसकेपछि ती क्षत्रियकी पत्नी जो थिइन् अत्यन्तै पतिव्रता, उनीले रिसाएर आएर भनिन्, तिमीले यस्ता प्रकारले मेरा पतिलाई श्राप दियौ, गोरु हुने श्राप दियौ, त्यसकारण तिमीलाई पनि गधा हुनु परोस्। उनले पनि श्राप दिइन्। पतिव्रताले दिएको श्राप पनि लाग्ने, यतातिर तपस्वी ब्राह्मणले दिएको श्राप पनि लाग्ने। त्यस अवस्थामा जब यतातिर क्षत्रियलाई ब्राह्मणले गोरु हुने श्राप, ती क्षेत्राणीले ब्राह्मणलाई जब गधा हुने श्राप दिइसकेपछि फेरि ती ब्राह्मणले तिमीले मलाई श्राप दियौ, पहिलो गल्ती त तिमीहरूले म गरिब ब्राह्मणलाई देखेर हाँस्यौ, उपहास गर्यौ, खिसी गर्यौ, तिमीहरूले त्यसको फल भोगिसक्यौ, अझै त्यसमाथि पनि फेरि मलाई श्राप गर्यौ, त्यसकारण तिमी पनि चाण्डाली हुनु परोस्। फेरि श्राप दिए। एक आपसका श्रापले गर्दा आज ती तिनैजना गोरु गधा र चाण्डाली भएर ती तिनैजनाले समय बिताउन लागे। धेरै समय व्यतीत भयो। ती ब्राह्मण गधा रूप धारण भए, ती क्षत्रिय गोरु रूप धारण भए, ती सुलभा ती पत्नी चाण्डाली भएर रुन लागिन्। धुरो धुरो कुनै दिनको कुरा हो, कुनै दिनको कुरा हो। ती चाण्डाली पनि अत्यन्तै दुखी भएर भ्रमण गरिरहेकी छन्, घुमिरहेकी छन्। अनि गएर ती गोरु र ती गधा पनि अत्यन्तै दुखी भएर घुमिरहेका थिए। दैव संयोगले कुनै दिन एउटा भगवान गणेशजीको मूर्ति अनायासै कहीँ कतै रहेको रहेछ, पुरानो मूर्ति कहीँ थियो, त्यो मूर्तिका निकटमा ती तिनैजना त्यहाँ नजिकमा पुगे। नजिकमा पुगिसकेपछि आज ती गोरु र गधाले एक आपसमा चिने, मैले श्राप दिएर गोरु भएको यो, मैले श्राप दिएर गधा भएको यो। त्यो पूर्व शत्रुतालाई उनीहरूले सम्झेर तिनी दुईटा त्यहाँ लड्न थाले। लड्दै गर्दा त्यो खुरले उनीहरूले त्यो माटो फालिएको छ, माटो उफ्रिएर गएको छ, माटोसित त्यो दुबो पनि उफ्रिएर गएर ती गणेशका मूर्तिमा पर्दा रहेछन्। यतातिर त्यसै अवसरमा त्यो जब चाण्डाली पनि त्यहीँ आएकी छ, त्यो चाण्डालीले पनि आफूलाई बचाउनका लागि हातमा जे आउँछ त्यो टिपेर फाल्न थाले। हातमा दुवै आउँदो रहेछ। ती गोरु र गधालाई हान्न फालेकी थिए, तर त्यहाँबाट छलिएर गएर त्यो दुबो गणेशमा पर्दो रहेछ। त्यसैका प्रभावबाट त्यो गोरु र गधाले पनि संयोगले त्यो पूर्व स्मृतिलाई सम्झिएर त्यो गोरु र गधालाई देख्दा डराएर चाण्डालीले फालेकी थिए, दुबो गणेशमा पर्यो। गोरु र गधाले पूर्व वैर सम्झेर लडेका थिए, लड्दाखेरि उनीहरूका खुरले उचुट्याएर पनि दुबो गयो, गणेशमा पर्यो। अनि त्यो गणेशमा परेको प्रभावबाट आज त्यहाँनिर भगवान गणेश अत्यन्त परम प्रसन्न भएर त्यहीँबाट प्रकट भइदिनु भयो। भगवानले कतिखेर कृपा गर्नुहुन्छ थाहा हुँदैन भक्त सज्जन। भगवानले न्यु मात्र खोजिराख्नु भएको हुन्छ, कुनै तरिकाबाट कुनै न्युबाट यो मेरा निकटमा आओस्, मेरा नजिकमा आओस्, त्यस्तो अवसर हेरिराख्नु भएको हुन्छ। आज गएर त्यहाँ त्यो उनीहरूले जानेर होइन, उनीहरूले श्रद्धा गरेर होइन, तर पनि उनीहरूले त्यो दुबो त्यो भगवानमाथि परेका प्रभावबाट, त्यो दुबोको प्रभावले भगवान गणेशले दया गर्नुभयो, प्रकट हुनुभयो। ती तिनैजनालाई प्रभाव जब कृपा गरेर भगवानले दिव्य विमान त्यहाँ दिव्य विमान प्रकट गराउनु भयो र त्यो दिव्य विमानमा बसेर ती तिनैजना परम गति प्राप्त गरेर भगवानको त्यो दिव्य धाममा जान पाए। सच्चिदानन्द भगवानको।
जय हो।
जब त्यो विमान आएको थियो, जब त्यो विमानमा तिनी तिनैजना गएर बसेका थिए, अनि गएर त्यसै अवसरमा योग ध्यान तपस्याले पनि प्राप्त नहुने त्यो परम पद, हजारौं वर्षसम्म तपस्या गर्दा पनि प्राप्त नहुने त्यो परम पद, यस्तो अवस्थामा गोरु गधा र यो चाण्डालीलाई कसरी प्राप्त भयो भनेर कुनै एउटा तपस्वीले ध्यानीले त्यहाँ सोध्न लाग्नुभयो। त्यसै अवसरमा ती गणहरू जो भगवान गणपतिका गणहरू विमान लिएर आएका थिए, ती गणहरूले भन्छन्, हेर भगवानको कृपा कतिखेर हुन्छ थाहा हुँदैन, भगवान गणेशको कृपा भइसकेपछि कसैले पनि मुक्ति पाउन सक्दछ। भगवानलाई अत्यन्तै प्यारो दुबो, अत्यन्तै प्रिय दुबो रहेको छ र यिनीहरूले त्यो दुबो अर्पण गरे। दुबो अर्पण गरेका प्रभावबाट भगवान प्रसन्न हुनुभयो भनेर यस्ता प्रकारबाट ती गणहरूले बताउन लागे। र यहाँनिर भन्छन्, कुनै समय इन्द्र र नारदका बीचमा संवाद भएको थियो। त्यस अवसरमा पनि नारदले भन्दछन्, मर्त्यमण्डलको कुनै एउटा स्थावर नगरमा कौण्डिन्य नाम गरेका ऋषिले तपस्या गरेर बस्थे। उनले नित्य निरन्तर भगवानलाई दुबो चढाउँथे, अरू धेरै सामग्री जुटाउन लागेनन्, नित्य दुबो चढाउने भगवानलाई। अत्यन्तै रमणीय उनको आश्रम थियो र आश्रय नाम गरेकी उनकी पत्नी थिइन्। नारदले भन्दै हुनुहुन्छ इन्द्रलाई। अनि गएर आफ्ना पतिका सेवामा नित्य निरन्तर लागिरहेकी थिइन्। पतिदेवले भगवान गणेशको पूजा गरेको देख्थिन्।
अरू केही सामग्रीहरू जुटाउनुहुन्न, खालि दुबो मात्रै चढाउनुहुन्छ। दुबो पाउनु भएन भने जहाँ कहीँबाट पनि खोजेर धेरै समय लगाएर पनि खोजेर ल्याएर भगवान्लाई दुबो अर्पण गर्नुहुन्छ। त्यो देखिन। त्यो देखिसकेपछि एक दिन नजिकमा गएर पतिका साथमा गएर सोध्न लागिन्, प्रभु मैले कुरा बुझिनँ नि भन्छन्। के बुझिनौ प्यारे भन्दा तपाईँले नित्य निरन्तर स्वामीन गजानने देवे दुर्वाभारम दिने दिने समर्पयासि कस्मात् त्वं त्रिणैकोऽपि न तुष्यते। भगवान अति श्रद्धा गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ, भगवानको पूजा गर्नुहुन्छ, तर भगवानलाई जहिले पनि दुवै ल्याएर चढाउनुहुन्छ। तपाईँले कति कोमल कोमल नरम नरम फुलहरू छन्, ती फुलहरू हेर्नुहुन्न, खालि दुबो मात्रै चढाउनुहुन्छ। किन हो? तपाईँले भगवानको सम्मान गर्नुभयो कि अपमान गर्नुभयो, मलाई त शङ्का लाग्यो भन्न लागिन्। त्यस अवस्थामा ती ऋषिले आफ्नै पत्नीलाई सम्झाउन लाग्नुभयो, प्यारी त्यसो होइन, दुबो भगवानका लागि अति प्रिय छ। दुबोले जति छिटो भगवान खुसी हुनुहुन्छ अरू कुराबाट खुसी हुनुहुन्न भनेर ती आफ्नै पत्नीलाई ऋषिले सम्झाउन लाग्नुभयो। सुन, कुनै समय यमका सभामा ठुलो उत्सव भइरहेको थियो। त्यहाँ तिलोत्तमा आदि गरिएका अप्सराहरू थिए। ती तिलोत्तमा आदि गरिएका अप्सराहरूको नाचबाट, उनीहरूको कार्य कौशलताबाट यम अत्यन्तै आकर्षित भए, कामुक भए र ती यमले ती अप्सराहरूलाई आलिङ्गन गर्न चाहे। सोही अवसरमा तिनी स्खलित पनि भए। त्यहाँबाट एउटा पुरुष प्रकट भएको थियो। त्यस अवस्थामा देवताहरू डराए, यक्ष दैत्य किन्नर नाग अप्सराहरू सकल डराए। के हुन लाग्यो, के हुन लाग्यो, त्यो पुरुष विकराल स्वरूपको बनिरहेको थियो। त्यसै अवसरमा श्रीहरिले भन्नुहुन्छ, देवता हो चिन्ता नगर, विघ्नहर्ता विघ्नकर्ता भगवान गणेशको शरणमा जाओ, भगवान गणेशको आराधना गरियो भने यो विघ्न हटाउनेछ भनेर भगवान गणेशको आराधना गर्न लागे। सर्वे सर्वा उनै हुन् भनेर सम्पूर्ण देवताहरूले गणेशको स्तुति बिन्ती पुकारा गरे। तदुपरान्त भगवान गणेशले दर्शन दिनुभयो। साराका सारा देवताहरू शरणमा परे र भगवान गणेश बालकका रूपमा त्यहाँ प्रकट हुनुभयो र बालक रूपबाट हुनुभएका भगवान गणेश अत्यन्तै स्थिर आसनमा, चल्दै नचल्ने गरेर स्थिर आसनमा एक आसनमा बस्नुभयो। त्यसै अवसरमा त्यो जुन यम अप्सराहरूलाई देखेर कामुक बनेर स्खलित बनेका, त्यसबाट जुन एउटा बालक पैदा भएको थियो जसले अग्निको ज्वाला जस्तो प्रकट गरिरहेको थियो, त्यो बालक चारैतिरबाट आगो लगाउँदै, चारैतिरबाट डढाउँदै आफ्नो रूपलाई विकराल रूप गराइरहेको थियो। त्यो ज्वालासुर नामको दैत्य बनेको थियो। चारैतिरबाट आगो दन्कियो, हाहाकार भयो, हुङ्कार भयो, साराका सारा ऋषिहरू मुनिहरू देवताहरू भागे। ती बालकलाई उठ उठ भाग भाग भन्छन्, तर कसैले भनेको सुन्दैनन्। ती बालक स्थिर आसनमा बसिरहे। अन्ततोगत्वा सम्पूर्ण त्यो ज्वालालाई गणेशले पान गरे। पान गरिसकेपछि सबैलाई शान्ति भयो, ज्वाला शान्ति भयो, तर त्यो ज्वाला गणेशका घाँटीमा गएर दन्किरह्यो, गणेशलाई शान्ति भएन। त्यस अवस्थामा गणेशका गलामा जब त्यो ज्वालासुर दन्किरहेको थियो, त्यस अवस्थामा साराका सारा देवताहरूले त्यो ज्वाला निभाउनका लागि, त्यसलाई शान्ति गराउनका लागि अनेक उपायहरू गरे। चन्द्रमालाई पठाए शीतलता प्रदान गर्नका लागि, केही उपाय लागेन। सिद्धि बुद्धिलाई ब्रह्माजीले पठाउनु भयो, उनीहरूले पनि सकेनन्। नारायणले वरुणलाई पठाउनु भयो, वरुणले पनि सकेनन्। नागहरूलाई भगवान शिवजीले पठाउनु भयो, तिनीहरूले पनि सकेनन्। ज्वाला शान्त नहुनाले सबै हताश भइरहेका थिए, आत्तिरहेका थिए, अत्तालिरहेका थिए। ती बालक गणेशका गलामा ज्वाला दन्किरहेको थियो। त्यो अवस्थामा सम्पूर्ण हाहाकार हुङ्कार चित्कार भइरहेका बेलामा 88,000 ऋषिमुनिहरूले हातमा दुबो लिएर गए र ती 88,000 ऋषिमुनिहरूले त्यो दुबो लगेर त्यो बालक गणेशका माथि दुबो प्रहार गरे, दुबो फाल्न लागे, दुबो चढाउन लागे। अनि त्यही दुबाका प्रभावबाट त्यो ज्वाला शान्त हुँदै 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 गएर 88,000 ऋषिहरूले त्यो दुबो चढाइसक्दाखेरिमा त्यो ज्वाला साम्य भएर गयो, ज्वालासुर मर्यो।
यो दुबोको महिमा यति छ भनेर ऋषिहरूले देवताहरूले गुणगान गाउँदै भगवान गणेशलाई दुबो चढाउने, भगवान गणेशलाई दुबो अर्पण गर्ने र त्यसै अवसरमा ज्वाला शान्त भइसकेपछि अनि भगवान गणेशले पनि आज मलाई यो पीडा दिइरहेको ज्वालासुरलाई शान्त गर्नका लागि दुबो ल्याएर ऋषिहरूले चढाउनु भयो। जसले पनि मेरा उपरमा दुबो अर्पण गर्दछन् भनेदेखि तिनीहरूका पनि सम्पूर्ण किसिमका दुःख कष्ट पाप ताप सन्तापहरूलाई मैले निवारण गरिदिन्छु, यसमा शङ्का छैन भनेर स्वयं भगवान गणेशले बताउनु भएको दुबोको महिमा अपार छ भनेर यसरी बताइदिनु भयो। र ऋषिले भन्नुहुन्छ, प्यारे, दुबो सम्बन्धी म तिमीलाई अर्को पनि कथा श्रवण गराउँछु, सुन भनेर अगाडि भन्नुहुन्छ। नारद कुनै दिन गणेशका धाममा जानुभयो गणेशको दर्शन गर्नका निम्ति। गणेशको दर्शनबाट धन्य धन्य म भएँ भनेर गणेशको दर्शन प्राप्त भइसकेपछि नारदले गणेशको स्तुति बिन्ती पुकार गरे र गणेशले सोध्नुभयो, तपाईँ आश्चर्यचकित मुद्रामा हुनुहुन्छ, कहाँ के देख्नुभयो हजुरले, किन आश्चर्य हुनुहुन्छ भनेर सोद्धा नारदले भन्नुहुन्छ, मिथिला नाम गरेका नगरमा एकजना स्वाभिमानी राजा रहेछन्, जनक राजा। तिनलाई देखेर बडा आश्चर्य हो। हर्ताकर्ता सर्वे सर्वा मै हुँ भन्छन्, म जति ज्ञानी कोही छैन, म जति धनी कोही छैन, म जति नामी कोही छैन, म जस्तो कोही छैन भन्ने तिनीमा त्यो अभिमान रहेछ। त्यो देखेर मलाई बडो आश्चर्य भयो भगवान भनेर नारदले गणेशजीलाई भन्नुभयो। त्यो भनिसकेपछि नारद ऋषि एक ठाउँमा धेरै बेर नबस्ने कहीँ पनि बिदा हुनुभयो, जानुभयो। गइसकेपछि भगवान गणेशले ती राजालाई उपकार गर्नका लागि, उद्धार गर्नका लागि अब ती गणेशले एउटा वृद्ध, अत्यन्तै कुरूप वृद्ध रूप धारण गरेर, ब्राह्मणको रूप धारण गरेर ती राजाका नगरीमा जानुभयो। शरीरभरि खटिरा छन्, कतै पिप चुहिएको छ, कतै रगत चुहिएको छ, आँखाभरि कचरा लागेका छन्, मुखबाट र्याल चुहिरहेको छ, कपडाहरू छिन्न भिन्न भएका छन्, शरीर जर्जर भएको छ। त्यस्तो शरीर लिएर राजा जनकका दरबारमा आज भगवान गणपति जानुभयो। सबैले छिछि र दूर दूर गरेका छन्, कसैले नजिक पर्न चाहँदैन, कसैले नजिक पर्न दिँदैन। ए राजाको दरबार जाने बाटो कता हो बताइदेऊ न भन्दा हाँस्न थाल्छन्, कसैले बाटो बताइदिँदैनन्। सबैले छिछि दूर दूर गर्दै गर्दै येन केन प्रकारेण ती राजाका दरबारमा पुगे। दरबारका द्वारमा मुख्य द्वारमा पुगेर भुइँमा ढङ्गलङ्ग लडे। द्वारपालहरूले परजा परजा भनेर धपाउन थाले, धकल्न थाले। त्यस अवस्थामा भन्छन्, म धेरै दिनको भोको छु, यी राजा धेरै दानी छन् भन्ने मैले सुनेको छु, यिनीसँग धेरै सम्पत्ति छ, यिनीसँग धेरै धन छ र यिनीसँग ठुलो मन छ भन्ने सुनेको छु। म यी राजाका घरमा अघाउन चाहन्छु, मैले यहाँ भोजन गर्न चाहन्छु, मलाई बिन्ती छ मलाई नधपाऊ, बिन्ती छ मलाई नलखेट, राजालाई गएर भनिदेऊ भोजनको लागि व्यवस्था गर भनिसकेपछि धेरै बेरसम्म त पालेहरूले त्यहाँबाट धपाउन प्रयत्न गरे। अन्ततोगत्ता धेरै अनुनय विनय गरिसकेपछि एउटा दूतले गएर राजालाई खबर गर्यो, एउटा यस्तो वृद्ध आएको छ, ब्राह्मण हो भन्छ, शरीरभरि घाउ खटिरा छ, कतै रगत चुहिएको छ, कतै पिप चुहिएको छ, कपडा पनि फाटेका चेतिएका छिन्न भिन्न भएका छन्, लगलग काँपेको छ, वृद्ध छ, कुरूप छ, धेरै दिनको भोको हुँ, भोजन गर्न चाहन्छु भन्छ महाराज भन्दा उसले के खान्छ कति खान्छ उसलाई भोजन गराउनु भन्ने राजाको हुकुम भयो। उसलाई भित्र लिएर गइयो, भोजन गर्नका लागि बसालियो। भोजन ल्याउनेले ल्याउन थाले, ती ब्राह्मणले भोजन गर्न थाले। जति थियो राजाका घरमा बनाइएको भोजन सबै सकियो। अह म अघाइन, अरू बनाऊ, अरू बनाउन लागे। राजा कहाँ खबर पुर्याइयो, यस्तो भयो अवस्था, कति खान्छन् खुवाउ तिनलाई, के थाहा यी भगवानै पो हुन् कि, जति छ सबै खुवाउ यिनलाई भन्ने आज्ञा भयो। साराका सारा राज्यमा आफ्ना दरबारमा भएको अन्न जति सकियो, तर ती ब्राह्मणले भन्छन् म अघाइन। राजाले यत्र तत्र सर्वत्र व्यापारीहरू कहाँ सम्पर्क गरे, धेरै धेरै अन्नहरू मगाए, बनाए।
सबै खाइदिए। अह म अगाइन भन्छन्, केही उपाय लाएन। प्रभु, राज्यमा भएको अन्न पनि सबै ल्याइयो, खुवाइयो, दरबारमा भएको पनि खुवाइयो, अब त केही छैन भनेपछि ती ब्राह्मण त्यहाँबाट बाहिर निस्के। अब गाउँ गाउँमा घर घरमा डुल्न लागे, म भोको छु, म राजाका दरबारमा गएर पनि म अगाउन सकिनँ, मलाई केही खान देऊ न, मलाई केही खान देऊ न। घर घरमा जान लागे। जाँदा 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 सबै प्रजाहरू पनि अत्यन्तै आतुर भए, अत्यन्तै चिन्तातुर भए। राजाले अगाउन नसकेकालाई हामीले कसरी अगाउन सकौँला, तैपनि हामीले पनि उहीँ पठाएका थियौँ। कतिले त केही पनि छैन भनेर बिदा गरे, कतिले जे थियो त्यो अर्पण गरे, तर पनि म अगाइन भन्छन्। एकजना त्रिशिरा नाम गरेका ब्राह्मण थिए। त्रिशिरा नाम गरेका ब्राह्मणका ढोकामा गएर ती वृद्ध ब्राह्मणले भन्छन्, म भोको छु, म अगाएको छैन, मलाई खानेकुरा ल्याऊ। त्रिशिरा अत्यन्तै भक्ति भावका ब्राह्मण थिए, नित्य निरन्तर भगवान गणेशको पूजा आराधना वन्दना गर्ने गर्थे। भगवानलाई दुबो नचढाइकन, भगवानको पूजा आराधना नगरिकन भोजन गर्दैनथे। ती त्रिशिराका ढोकामा गएर भगवान बस्नुभयो। भगवानले भन्नुहुन्छ, ब्राह्मण, म पनि ब्राह्मण हो, भोको छु, धेरै दिनको भोको, राजाले पनि मलाई अगाउन हाल्न सकेनन्, लौ न तिम्रा घरमा के छ, मलाई खानेकुरा ल्याऊ, साह्रै भोक लाग्यो भन्दा ब्राह्मणी रुँदै रुँदै धुरु धुरु रुँदै भन्नुहुन्छ, केही पनि छैन। यस्ता वृद्ध ब्राह्मण भोका ब्राह्मणलाई खुवाउन पाए कति पुण्य हुन्थ्यो होला हामीलाई। हे भगवान, मेरा घरमा केही पनि छैन, के गर्ने भन्दा भगवानले भन्नुहुन्छ, हेर न हेर, भित्र गएर हेर, केही त हुन सक्छ। जे भए पनि श्रद्धाले अर्पण गर्यौ भनेदेखि म अगाउँछु, जे भए पनि हुन्छ, जाऊ न जाऊ, भित्र गएर हेर। ती ब्राह्मणले भन्छन्, ब्राह्मणी धुरो धुरो रुन लागिन, अब आँसुले बाटो छेक्छ, केही पनि देखिँदैन, कहीँ केही पनि छैन। ब्राह्मणले पनि घरमा केही छैन, के गर्ने कसो गर्ने भन्दै गर्दा तदोपरान्त ती ब्राह्मणीले भित्र गएर यत्र तत्र सर्वत्र खोजी गर्दा कहीँ केही छैन। तर हे भगवान, हे ब्राह्मण देवता, बिहान भगवानलाई पूजा वन्दना गर्दा मैले दुबो अर्पण गरेको, त्यही दुबो मात्रै छ, त्योदेखि अरू केही छैन मेरा घरमा, लिनुहोस् भनेर जब दुबो अर्पण गरिन्, त्यो दुबो भगवानले ग्रहण गर्नुभयो। म अघाएँ भनेर ती ब्राह्मणलाई वरदान पनि दिनुभयो। भगवानले भन्नुहुन्छ, भक्तले मलाई के चढायो मैले विचार गर्दिनँ। प्रकट हुनुभयो त्यहाँ, ती ब्राह्मणलाई दर्शन दिनुभयो, गणेश रूप धारण गरेर प्रकट भएर दर्शन दिनुभयो, ब्राह्मणलाई धेरै धेरै वरदान दिनुभयो र भन्नुहुन्छ, ब्राह्मण देवता, भक्तले मलाई के चढायो मैले त्यो कुरा ख्याल गर्दिनँ, भक्तले मलाई कति चढायो त्यो कुरा पनि मैले ख्याल गर्दिनँ। ख्याल गर्ने भएदेखि राजा कहाँ त 84 व्यञ्जन भोजन गराएका थिए, म तृप्त भइनँ नि त, तिम्रा एउटा दुबोले मात्रै म तृप्त भएँ। किन त भन्दा तिम्रा घरमा आएर तिम्रा ढोकामा बस्न साथै मैले भोजन गर्न चाहन्छु भन्न साथै तिम्रो मन पुलकित भयो। यी ब्राह्मणलाई केही खुवाउन पाए हुन्थ्यो, यिनलाई केही दिनु पाए हुन्थ्यो भन्ने तिम्रा मनमा भयो, केही पनि छैन भनेर मनमा विषाद ग्लानि भयो, तिम्रा मनमा श्रद्धा, अगाध श्रद्धा उत्पन्न भयो। जुन श्रद्धाका प्रभावले श्रद्धा भक्ति गरेर एउटा दुबो अर्पण गर्यौ, त्यसैबाट म सम्पन्न भएँ। तर राजामा अहङ्कार थियो, मसँग धेरै सम्पत्ति छ, ऐश्वर्य छ, वैभव छ भन्ने अहङ्कार थियो। अहङ्कारका साथमा श्रद्धा बस्न सक्दैन। त्यसकारण राजाको अहङ्कारयुक्त भोजनबाट म तृप्त हुन सकिनँ, भगवानले भन्नुहुन्छ। त्यसकारण भक्तले के चढायो भगवानले हेर्नुहुन्न, भक्तले कति चढायो त्यो पनि भगवानले हेर्नुहुन्न, तर भगवानले एउटा कुरा अवश्य पनि हेर्नुहुन्छ, भक्तले कसरी चढायो। चढाउँदै गर्दा भक्तको मन कस्तो छ, सामग्री किन्दै गर्दा भक्तको भावना कस्तो छ। अलि सस्तो ल्याउन, अगरबत्ती 20 रुपियाँको होइन कि 10 रुपियाँको ल्याउन पो भनेको छ कि, है यो त महँगो भयो, उहाँ लगेर जलाएर छोड्ने त हो नि, अलि सस्तो भए पनि हुन्छ पो भनेको छ कि, अथवा 10को दिँदै गर्दा त्यो होइन कि 20को ल्याउन पो भनेको छ कि, है कुन भावनाले सामग्री खरिद गरेको छ, कुन भावनाले सामग्री खोजेको छ, अनि कुन भावनाले आएर चढाएको छ, कुन भावनाले आएर अर्पण गरेको छ। श्रद्धा मनमा भयो भने, भक्ति मनमा भयो भने श्रद्धा र भक्तिले अर्पण गरेको जस्तो सुकै चिज भए पनि ग्रहण गर्नुहुन्छ भगवानले। श्रद्धा र भक्ति मनमा छैन भनेदेखि भगवानले त्यो चिज ग्रहण गर्नुहुन्न। कुनै समय दुर्योधनले भगवान श्रीकृष्णलाई भोजन गर्न निम्ता गरेछ।
मेरा घरमा भोजन गर्न आइदिनुहोस् प्रभु, भोजन गर्न निम्ता गरेछ। भगवानले पनि स्वीकृति दिनुभएछ। भगवान आउँदै हुनुहुन्छ भोजन गर्न भनेर उसले 56 भोग तयारी गर्यो, 84 व्यञ्जन भोजन तयारी गर्यो। भगवान आउनुभयो। त्यही कुरा भगवान आज दुर्योधन कहाँ भोजन गर्न आउँदै हुनुहुन्छ, म पनि त्यो कार्यमा सामेल हुनुपर्छ, भगवानको स्वागत गर्नुपर्छ, म पनि धेरै बेर उता भुल्नुपर्छ, म घर आउन ढिला हुन्छ होला भनेर दुर्योधनले आफ्नी पत्नीलाई सुनाउनु भयो। पत्नीले त्यो कुरा सुन्ने बित्तिकै दुर्योधन जब विदुरले विदुरकी आफ्नी पत्नीलाई सुनाउने बित्तिकै ती विदुरानी जहाँ सुन्नुभएको थियो त्यहीँ थुचुक्क बसेर रुन लाग्नुभयो, हे भगवान, मैले पनि दर्शन गर्नु पाएँ, मैले पनि मेरा भगवानलाई केही खुवाउनु पाएँ, मलाई त्यो अवसर आउला कि नआउला, कुनै दिन कुनै जन्ममा कुनै पुण्य गरेकी रहेछु भने त अवश्य पनि भगवानको दर्शन मैले पनि पाउँछु होला नि। ती विदुरानी त्यहाँ बसेर धुरु धुरु रुन लागिन्। विदुर गए सम्मान गर्न, स्वागत गर्नका लागि। यता भोजन तयारी भयो, भगवान श्री कृष्ण आउनुभयो। दुर्योधनले सबैलाई सम्झाएको छ, बुझाएको छ, हेर है कहीँ केही कमी हुनु हुँदैन, केही कमी नहोस्, सबै कुराको परिपूर्ण होस्, कहीँ केही दोष नआओस्, सबैलाई सम्झाएको छ, बुझाएको छ। धेरै धेरै मान्छेहरूलाई निमन्त्रणा पनि गरेको छ। अनि गएर भगवान सरासर आउनुभयो, दुर्योधनसँग भेट हुनुभयो, सबैसँग भेटघाट हुनुभयो र दुर्योधनले भन्यो, भगवान अब भोजनका लागि जाउँ भन्दा भगवानले भन्नुहुन्छ, मैले भोजन गर्दिनँ दुर्योधन। किन? हजुरलाई त मैले भोजन गर्न बोलाएको। अह, मैले भोजन गर्दिनँ। भोजन दुई अवस्थामा गरिन्छ, यहाँ त्यो दुई अवस्था नै छैन, मैले भोजन गर्दिनँ दुर्योधन। कस्तो दुई अवस्था, कस्तो दुई अवस्था त भन्दा भोजन एउटा अवस्था त्यो हो, भोजन त्यो अवस्थामा गरिन्छ भोकले अत्यन्तै आतुर भएको छ, भोकले अत्यन्तै पीडा भएको छ भनेदेखि त्यो बेलामा कस्तो होला, कसले पका होला, कहाँ पका होला, कहिले पका होला विचार गरिन्छ त। प्राण धान्न पर्यो जस्तो भए पनि त्यो बेलामा भोजन गरिन्छ। अर्को अवस्था भनेको अगाध प्रेम भयो भने भोजन गरिन्छ। भर्खरै खाना खाएर आएको घरबाट 10 मिनट पनि भएको छैन, तर अत्यन्तै परम हितैषी मित्र हो, भोजन गर्न लागेको रहेछ, लु आउनु आउनु अलिकता खानु हजुरले पनि भन्यो भने नाइ भन्न सकिँदैन। भर्खरै खाएर आएको अवस्थामा पनि फेरि त्यो साथीसँग बसेर खाइन्छ, खाइन्छ कि खाइँदैन? त त्यहाँ केले खाइयो त भन्दा त्यहाँ अगाध प्रेम भयो, प्रेमका प्रभावले भोजन गरियो भने एउटा अत्यन्तै प्रेम भएको अवस्थामा प्रेमले अर्पण गरेको ठाउँमा भोजन गरिन्छ भने अर्को अत्यन्तै भोक लागेको बेलामा पनि त्यहाँ मान सम्मानको पनि कुनै ख्याल गरिँदैन, शुद्धाशुद्धिको पनि ख्याल गरिँदैन। पहिलो कुरो प्राण धान्नुपर्छ भनेर त्यो भोजन 2-4 दिन नखाएको अवस्थामा केही मिलोस् त खाइहालिन्छ। तर दुर्योधन, यहाँ मलाई भोक पनि लागेको छैन, अनि यहाँ तिमीमा मलाई भोजन गराउन कुनै प्रेमले भोजन गराउन लागेका पनि होइनौ, तिमीले त यो देखाउन चाहेका छौ कि हेर दुर्योधन कहाँ पनि भगवान श्रीकृष्णले गएर भोजन गरे भन्ने तिमीले देखाउन चाहन्छौ, तिमीले त्यो प्रचार गर्न चाहन्छौ, त्यसका लागि भोजन गराउन खोजेका हो। अह, मैले भोजन गर्दिनँ भनेर भगवानले त्यो भोजनलाई, त्यो 56 भोग, त्यो 84 व्यञ्जन, त्यो भोजनलाई त्यहाँ त्यत्तिकै त्याग दिनुभयो र मेरो पर्खाइमा कुनै भक्त बसिरहेको छ, रोइरहेको छ भनेर भगवान श्रीकृष्ण त्यहाँबाट जब विदुरका घरमा जानुभयो, विदुरले चाल पाउनुभयो भगवान मेरा घरमा जानुभयो भनेर। विदुर झसङ्ग हुनुभयो, घरमा केही पनि छैन। विदुरजी राजाका भाइ हुनुहुन्थ्यो, कान्छा भाइ हुनुहुन्थ्यो, अनि गएर स्वकीय सचिव पनि हुनुभयो। तथापि विदुरजीले तपस्वी जीवन बिताउनु भएको थियो, कुनै राजकीय ठाँटबाट उहाँमा थिएन, र तपस्वी जीवन बिताउनु भएको थियो, घरमा केही थिएन। अब घरमा केही छैन, कृष्ण त मेरा घरमा भोजन गर्न भनेर गए, अब के गर्ने कसो गर्ने, बर्बाद हुने भयो, केही त लिएर जानु पर्यो नि भनेर अर्को बाटो छलेर केही लिएर जान्छु भनेर बजारतिर भनौँ न केही किन्न थाल्नुभयो, फलफुलहरू बटुल्न थाल्नुभयो, केही लिएर जान्छु भनेर जब लिएर घरमा जाँदै हुनुहुन्थ्यो, भगवान श्रीकृष्ण गएर उहाँ विदुरानी रोइराख्नु भएको, भगवान मैले दर्शन पाएँ, मेरा घरमा आइदिए हुन्थ्यो भनेर जब रोइराख्नु भएको थियो, ढोकामा गएर काकी भन्नुहुन्छ भगवानले।
पहिला सुन्नु भएन विदुरानी रोइराख्नु भएको, फेरि बोलाउनु भयो, काकी भन्दा झसङ्ग हुनुभयो। हेर्दा कृष्ण आँखाभरि आँसु भएका छन्, धुमिल धुमिल देख्नुभयो, कृष्ण कृष्ण जस्तै देख्नुभयो। दौडेर आउनुभयो, चप्प भगवान्लाई समात्नुभयो, भगवान्लाई झम्टेर रुन लाग्नुभयो। अनि भित्र लिएर जानुभयो, भित्र बसालेर अनि त्यसपछि भगवान्ले भन्नुहुन्छ, काकी कति रुनुभएको, म अघिदेखि आएको छु, मलाई भोक लागेको छ, केही ल्याउनुहोस् न खाम भन्नुहुन्छ। केही छैन, अब के दिने? विदुरानी अत्यन्तै भाव विभोर हुनुभयो। गएर हेर्नुभयो, भित्र जाँदाखेरिमा केरा भेट्नुभएछ। लिएर आइसकेपछि केरा फोक्नुहुन्छ, गोदी जति भुइँमा फाल्नुहुन्छ, बोक्रा भगवान्लाई खुवाउनुहुन्छ। विदुरानीले होस हवासै छैन, मैले के गर्दैछु भन्ने ध्यान हवासै होसै हरायो विदुरानीको। बोक्रा खुवाउनु भयो, भगवान्ले खाइराख्नु भएको छ मिठो मानेर। अनि त्यही अवस्थामा उताबाट विदुरले केही लिएर आउनुभएको थियो, ढोकाबाट हेर्दा त भित्र बिजोग छ, भगवान्लाई लगेर भुइँमा बसालेकी छन्। अनि गएर केरा फोकेर गुदी जति भुइँमा फालेकी छन्, बोक्रा भगवान्लाई खुवाएकी छन्, भगवान्ले खानुभएको छ। गएर चप्प हात समात्नुभयो पत्नीको, ए तिमीले के गरे कि भगवान्लाई केराको बोक्रा खुवाउँदैछौ, भगवान्को घाँटी कोर्यो होला, कति डर्रो भयो होला, गाह्रो भयो होला, के गरे कि तिमीले? अँ झसङ्ग हुनुभयो। अनि गएर विदुरले फेरि तिनै केरा बोक्रा फालेर गुदी खुवाउनु भयो। त्यतिखेर भगवान्ले भन्नुहुन्छ, काका हजुरले खुवाएको यो केराको गुदी भन्दा त काकीले खुवाएको केराको बोक्रा नै मिठो। भगवान्ले मिठो केमा मान्नु हुँदो रहेछ त? श्रद्धामा, भक्तिमा। ती विदुरानी भक्तिले यति पग्लिएकी थिइन्, भक्तिले यति पग्लिएर उनी जतिखेर उनले सुनिन् भगवान श्रीकृष्ण आउँदै हुनुहुन्छ भन्ने कुरा, त्यतिखेरदेखि रुँदै रुँदै भगवानको दर्शन गर्न यहाँ पनि आउनु होला कि वहीँबाटै फर्किनु होला कि भगवान यहाँ पनि आउनु होला भनेर रुँदै रुँदै बसेकी थिइन् भगवानलाई पुकारेर। भगवानले आएर त्यहाँ ग्रहण गर्नुभयो। त यहाँ पनि भगवान गणेशले गणेश पुराण र भागवत भक्त सज्जन एकदम तुलनात्मक रूपमा उस्तै छ। कृष्णले जस्तो जस्तो लीला गर्नुभएको छ, गणेश पुराणमा भगवान गणेशले त्यस्तै त्यस्तै लीला गर्नुभएको छ। पात्रको नाम फरक छ, कथा उस्तै छ। अनि गएर यहाँनिर ती भगवान गणेशले पनि त्यो राजाको सम्पूर्ण वैभवबाट, राजाको सम्पूर्ण भोजनबाट तृप्ति नभएर म अघाइन भन्दै घुम्दै घुम्दै गएर ती त्रिशिरा नाम गरेका ब्राह्मणका घरमा गएर अनि भोजन माग्नुभयो। केही छैन भनिसकेपछि केही त होला, श्रद्धाले अर्पण गरे म जेले पनि तृप्ति हुन्छु भनेपछि बिहान भगवान्लाई चढाएको दुबो छ भनेर ती त्रिशिरा ब्राह्मणकी पत्नीले दुबो ल्याएर अर्पण गर्दा त्यो दुबोबाट भगवान अत्यन्तै परम प्रसन्न हुनुभयो, तृप्ति हुनुभयो। र भगवान्ले भन्नुहुन्छ, मलाई भक्तले कति चढायो भन्ने मैले ख्याल गर्दिनँ, भक्तले के चढायो त्यो पनि मैले ख्याल गर्दिनँ, तर भक्तले कसरी चढाउँदैछ त्यो कुराको ख्याल गर्छु। आज तिमीले अत्यन्तै श्रद्धा भक्ति भावले यो दुबो अर्पण गरेकी हुनाले म तृप्ति भएँ भनेर भगवान तृप्ति भएर त्यहाँ प्रत्यक्ष दर्शन पनि दिएर ती ब्राह्मणलाई वरदान पनि दिनुभयो। विघ्नहर्ता गणपति भगवानको भने दुबोको महिमा यति छ, जसले भगवान गणेशलाई दुबो अर्पण गर्दछन् श्रद्धा भक्ति भावले भनेदेखि, भगवानलाई दुबो अर्पण गरेर पूजा गर्दछन् भनेदेखि तिनीहरूको मनोकामना पूर्ण हुन्छ, कुनै पनि प्रकारको दुःख कष्ट क्लेशहरू हुँदैन तिनीहरूलाई भनेर आज त्यो ऋषिले आफ्नै पत्नीलाई आश्रयलाई बताउँदै हुनुहुन्छ।
जय हो।
र त्यसै अवसरमा यति कथा बताइसकेपछि त्यो ऋषिले आफ्नै पत्नी आश्रयलाई भन्नुहुन्छ, एउटा दुबो दिनुभयो र यो दुबो लिएर तिमी स्वर्ग जाऊ, स्वर्गमा गएर तिमीले इन्द्रलाई भेट, मेरा पतिको आज्ञा हो, यो दुबो बराबरको सुन देऊ मलाई भनेर इन्द्रसँग सुन माग भनेर पठाउनु भयो। पतिव्रता ती नारी पतिले भनेको कुरा अक्षरशः पालना गर्ने ती आश्रय आज स्वर्गमा एउटा दुबाको मन्टो लिएर जानुभयो। आज पतिव्रता स्त्री पतिव्रता नारी ती आश्रय स्वर्गमा आउँदैछन् भन्ने कुरा देवताले थाहा पाइसकेपछि स्वागत सम्मान गरे। इन्द्रले प्रश्न गरे, हे माता के कति कामले पाल्नुभयो, के इच्छा छ हजुरलाई, के चाहियो, म के सेवा गरौँ भनेका थिए। त्यसै अवस्थामा ती आश्रयाले भन्छन्, हे इन्द्रदेव, मेरा पतिको इच्छा यो एउटा दुबो दिएर पठाउनु भएको छ, मेरा पतिको आज्ञा हो, यो दुबो बराबरको सुन दिनु अवश्य, त्यति सुन लिएर म जाने हो, यो मेरा पतिको आज्ञा हो भनिसकेपछि इन्द्र हाँसे।
यति सानो कामका लागि पनि, यति सानो कुरा माग्नका लागि पनि तपाईँ स्वर्ग आउनुभएको भन्नुभएका भए उहीँ पठाइदिने थिएँ, आज्ञा गर्नुभएका भए मैले उहीँ पनि पठाइदिने थिएँ भने इन्द्रले यति सानो कुराका लागि पनि यहाँ आयौ। यति मात्र होइन, यो दुबोमा जति मात्रै होइन, यहाँ आइसकेपछि तिमीलाई कति चाहिन्छ, तिमीले कति लान सक्छौ त्यति दुबो लिएर जाऊ भनेर कुबेरलाई आज्ञा दिनुभयो। यिनीलाई चाहिए जति दुबो दिनु, उस अथवा सुन दिनु भनिसकेपछि अनि ती आश्रयाले भन्छन्, अह मैले धेरै लान्न, मेरा पतिको आज्ञा छैन, धेरै सुन लानका लागि मेरा पतिको आज्ञा छैन, मेरा पतिले यही दुबो बराबरको सुन ल्याउन भन्नुभएको छ, यति बराबर मात्रै सुन दिनुहोस् भनिसकेपछि कुबेरलाई आज्ञा दिए इन्द्रले। तदुपरान्त कुबेरले लगे, तराजुका एउटा पलेडामा त्यो दुबोलाई राखे, अर्को पलेडामा सुन राखे। सुन जति सुन राख्दै जान्छन् राख्दै जान्छन् त्यो दुबो बराबरको हुँदैन, जति भएको त्यो खजाना रित्तियो तर पनि दुबो बराबरको सुन भएन। त्यसपछि इन्द्र कहाँ त्यो खबर पुग्यो। इन्द्र आश्चर्यचकित माने, आश्चर्यचकित भएर साराका सारा देवताहरू आज तिनै आश्रयका साथमै लागेर आश्चर्यचकित हुँदै ऋषिका आश्रममा आए र ऋषिका आश्रममा आएर ऋषिका पाउ परे, दुबोको महिमा श्रवण गरे, दुबोको मुक्त कण्ठ महिमा गान गर्न लागे। भगवान गणेशलाई दुबो अर्पण गर्नाले, भगवान गणेशको पूजा आराधनामा दुबो अर्पण गर्नाले भगवान गणेश परम प्रसन्न हुनुहुन्छ र सकल कामना परिपूर्ण गर्नुहुन्छ भनेर ती ऋषिले देवताहरू सहित आफ्नी पत्नीको पनि संशय शङ्का निवारण गरिदिनु भयो। पत्नीले शङ्का गरेकी थिइन् नि अघि, तपाईँले दुबो मात्रै चढाउनुहुन्छ, अरू केही चढाउनुहुन्न, अनि यो दुबो मात्रै चढाएर भगवानको पूजा गर्नुहुन्छ भनेर शङ्का गरेका बखतमा आज त्यो शङ्का निवारण गर्नका लागि त्यो ऋषिले आफ्नी पत्नीको शङ्का निवारण गर्नका लागि दुबो सम्बन्धी यति धेरै कथाहरू श्रवण गराइदिनु भयो र भगवान गणपतिलाई जानेर अथवा नजानेर पनि दुबो अर्पण गर्नाले, नजानी नजानिकन पनि ती गोरु गधा र ती चण्डालीले नजानिकनै दुबो फाल्दा पनि तिनीहरूको परम गति प्राप्त भयो भने जानेर जसले दुबो अर्पण गर्दछन् भगवान गणेशलाई, मनमा श्रद्धा र भक्ति राखेर दुबो अर्पण गर्दछन् गणेशलाई भनेदेखि तिनीहरूको त परम गति कल्याण मुक्ति, त्यसमा शङ्कै छैन, इहलोक भुक्ति र परलोक मुक्ति प्राप्त हुन्छ, यसमा केही संशय छैन भनेर आज ब्रह्माजीले व्यासजीलाई बताउँदै हुनुहुन्छ। र यतातिर भृगु ऋषिले सोमकान्त नाम गरेका राजालाई र नैमिषारण्य नाम गरिएका परम पवित्र क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुत पौराणिक ऋषिले यो महिमालाई बताउनु भएको छ। विघ्नहर्ता भगवान गणेशका दिव्य लीलागाथा कथाहरू।